ट्रेनिङ दिनुको लागि हाम्रो जुन चाहिँ बालेन शाहले ल्याउनु भएको छ, यसको लागि हामी धेरै उत्साहित भएछौँ, राम्रो लागेको छ हामीलाई।
म त एकदम ढुक्क छु र म एकदमै I am very happy to be part of Kathmandu Metropolitan. केही मेरो इनपुट दिन सकेकोमा म एकदमै खुसी छु र I will be always with Nepal and Kathmandu र नेपालीको लागि म जहिले पनि मेरो नलेज सेयर गर्न तयार छु।
दर्शकबिन, यतिखेर हामी दरबार हाई स्कुलमा छौँ। यतिखेर काठमाडौँ महानगरपालिकाले हजारौँजना व्यवसायीहरूलाई शिक्षा दिइराख्नु भएको छ, पढाइराख्नु भएको छ। धेरैले भन्नुहुन्थ्यो बालेन शाहले व्यवसायहरूको लागि केही गरेन, तर भित्रभित्र धेरै गरिसकेको रहेछ, मिडियालाई पनि जानकारी नभएको रहेछ। दर्शकबिन, 1.5 वर्षदेखि काठमाडौँ महानगरपालिकाले व्यवसायहरूको लागि फुड सेफ्टी तालिम दिइराख्नु भएको थियो र आज दसैँ तिहारलाई लक्षित गर्दै विशेष कार्यक्रम छ। यदि तपाईँहरू पनि मासु खानुहुन्छ अथवा मासु सम्बन्धी व्यवसाय गर्नुहुन्छ भने तपाईँहरूले छुट्याउनै नहुने भिडियो यो हो। दर्शकबिन, मासु पसल यतिखेर काठमाडौँको गल्ली गल्लीमा छ। धेरैले कस्ता कस्ता मासु बेचिरहेछन्, कस्ता कस्तो मासु हामीले खाइरहेछौँ, त्यसको लागि पनि तपाईँहरूले यो भिडियो हेर्नै पर्छ। र काठमाडौँ महानगरपालिकाले त यति धेरै व्यवसायहरूलाई ल्याएर कस्तो खालको तालिम दिइरहेछ भनेर धेरैलाई इच्छुक होला। आज काठमाडौँ महानगरपालिकाले यो तालिम दिइरहेको ठाउँ दरबार हाई स्कुलमा आएका छौँ भने तपाईँहरूले सुनिराख्नु भएको, देखिराख्नु भएको अनुहार सेफ हुनुहुन्छ, विश्वव्यापी ख्याति प्राप्त सन्तोष शाह मास्टर सेफ हुनुहुन्छ, उहाँ आउनुभएको छ। उहाँले पनि आज विशेष क्लास दिनुभएको छ भने आज यो दरबार हाई स्कुलमा ल्याएर हजारौँजना व्यवसायीहरूलाई यतिखेर फुड सेफ्टी तालिम सँगसँगै मासु माछा व्यवसाय गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, सरसफाइका कुराहरू, विशेष कुराकानी, विशेष क्लास आज भइराख्दाखेरि यहाँ आउनुभएका जनताहरू के भन्नुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामी भित्रै जाँदैछौँ। कस्तो खालको यो क्षमता विकास कक्षा हो त, के हुँदैछ यहाँ, के हुँदैछ भनेर धेरैको मनमा कौतूहलता पनि होला। दर्शकबिन, यो काठमाडौँ महानगरपालिकाको स्वर्णिम योजना अनुसार स्वच्छ भान्सा महानगरको स्वर्णिम योजना भनेर यतिखेर काठमाडौँ महानगरपालिकाले माछा तथा मासु व्यवसाय सुधारको लागि क्षमता विकास तालिम यहाँ गर्दैछ। दर्शकबिन, यो विशेष तालिम तपाईँहरूलाई हामी देखाउनेछौँ, हामी सँगै भिडियो हेर्दै जानुहोला। र धेरैले काठमाडौँ महानगरपालिकाले त केही गरेन भन्नेहरूलाई यो भिडियो उहाँहरूलाई सेयर गरेर जानकारी दिनुहोला। यस्तो यस्तो कार्यक्रम काठमाडौँ महानगरपालिकाले गरेको रहेछ भनेर उहाँहरूलाई पनि जानकारी होस् भन्दै आउनुहोस्। माथि के कसरी कक्षा सञ्चालन भइरहेको छ, हामी माथि नै जानेछौँ। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला। दर्शकबिन,
ल्याउनु भएको जुन चाहिँ कार्यक्रम छ नि, यो हर ठाउँबाट हुनुपर्छ, एकदम राम्रो गर्नुभएको छ। अब जस्तै हामी जस्तै केही नयुवाहरूले गर्ने कोसिस गर्न लाग्छौँ नि, सबैजना विदेश पलायन भइरहेछ अहिले। त्यो विदेशमा पलायन नहुनलाई यहाँनिर केही व्यवस्थित तरिकाले, ढङ्गले तरिकाले अब गर्नु दिनुभएको छ उहाँले होइन, त्यो हामी एकदम खुसी छौँ। किन यहाँ मात्र होइन, बालेन शाहको चाहिँ हाम्रो चारैतिरबाट वाह भएको छ, जे जे गाह्रो भएको छ उहाँ चाहिँ होइन।
हाम्रो आशा छ र आशा राख्नुपर्छ र आशा यति राख्नुहोस् कि त्यो पुरा हुने आशा होस्, होइन? गरिरहेछ नि त, भइरहेछ नि त।
कुनै नेता 100जना नेता र उहाँ बालेनजी आयो भने बालेनजीको पछि लाग्छन् जनता। अब नेताको पछि कोही पनि लाग्दैन। नेता चिनिसके, को को नेता कस्ता के कसो भनेर 20औँ 70औँ वर्ष यो चाहिँ कमाइ खाने भाँडोको मात्रै नेता हो।
यो एउटा मिस गर्नुभयो नराम्रो, यो चाहिँ आएर सुन्नु चाहिँ पर्छ।
केही मान्छेले स्टन्ट भन्छ, केही मान्छेले के भन्छ, होइन? सो सबै कुरा देखाएरै पनि हुँदैन, भित्रभित्र पनि हुने कामहरू धेरै छ। जस्तो यो फुड एन्ड सेफ्टीको हामीले एक सालबाट गरिरहेछौँ।
उहाँ अगाडि केही कसैले के गर्यो भने उहाँको पछि लाग्ने ज्यान बरु जाओस्, छोडिन्न।
बालेनको लागि बालेनको लागि त्यस्तो
उहाँको पछि उहाँको उहाँ अनुहार जिउ उहाँको उसलाई हेरेर होइन, कामलाई हेरेर जाने है। फेरि
होइन, छानी छानी बालेनको समर्थकलाई कुटपिट गरिरहेछ, जेल हाल्ने काम गरिरहेछ।
ए यस्तो हो, जो मान्छे पनि कस्तो भने कुनै राम्रो ठाउँमा त नराम्रो अवश्य हुन्छ हुन्छ। नराम्रो भयो भन्दैमा हामीले के अब त्यो दुई चारजनालाई यसो तर्सायो भन्दैमा बालेन शाह त हट्दैन। उसको त जुन जग जनताले गारेको छ नि, त्यो जग चाहिँ कहिले हलिँदैन।
कि एकजना मान्छेले सबै कुरा गर्न सक्दैन, तपाईँको पनि दायित्व हो राइट मान्छेलाई चुज गर्ने, राइट मान्छेलाई सपोर्ट गर्ने र जनताले देश बनाउने हो। एउटा बालेन्द्र शाहले मात्रै बनाएर बनाउन सक्दैन। हिलोमा पौडी खेल्न सक्दैन नि त। अब सबै हिलो बनाइसकेछ, त्यसमा पौडी खेलेर देखा भनेर त हुँदैन नि त, होइन? त त्यसमा पानी हाल्नु पऱ्यो नि त, पहिला पानी हालेर पौडी खेल्ने हो नि त।
मेरो नाम अर्जुन महर्जन, अहिले मासु पसलमा गर्छु, नक्सल चारढुङ्गे 1 नम्बर वडामा।
व्यवसाय गर्नुहुन्छ होइन मासु पसल? कुन ठाउँमा छ हजुरको पसल? कस्तो चलिरहेछ व्यापार बिजनेस?
ठिकै छ, राम्रै चलिरहेछ। अहिले अब जुन चाहिँ अब यो हामीहरूलाई यो ट्रेनिङ दिनुको लागि हाम्रो जुन चाहिँ बालेन शाहले ल्याउनु भएको छ, यसको लागि हामी धेरै उत्साहित भएछौँ, राम्रो लागेको छ हामीलाई, खुसी भएको छौँ हामी।
हजारौँजना व्यवसायीहरूलाई उतारेछ। पहिला पहिला 30-35 जना मात्रै आउँथे रे, आफन्त मात्रै ल्याउँथे रे भन्ने सुनिरहेछौँ हामीले।
अहिले त सबैजनालाई एउटै सम्मिलित गरेर उहाँले ल्याउनु भयो, हामी धेरै खुसी नै छौँ।
अब यसमा पनि अब सबै कुरा 100% स्योर छ भन्ने पनि छैन। उहाँले जुन चाहिँ भन्नुभएको छ, एउटा चाहिँ मलाई चित्त नबुझेको कुरा चाहिँ भनिहाल्नु यो जुन चाहिँ यो चपिङ बोर्डमा जुन चाहिँ काट्ने भन्नुभएको छ नि, त्यो एउटा चाहिँ सरासर गलत हो। किन म पनि अब रेस्टुरेन्ट लाइनमा काम गरिसकेँ, प्लास्टिक हुन्छ, त्यो एउटा चाहिँ हटाउनु पर्यो।
चपिङ बोर्डमा प्लास्टिक आउँछ,
अरू नियम भने चिज हाम्रो आफ्नो स्वास्थ्यको लागि उहाँले भन्नुभएको छ, धेरै राम्रो लाग्छ हामीलाई। त्यो एउटा चिज चाहिँ हामी मान्नलाई तयार छैनौँ।
के भन्न चाहनुहुन्छ? जसरी अहिले नेतृत्वको चर्चा छ होइन, धेरैजनाले भन्नु भइरहेछ बालेन शाह, सुनिता डङ्गोल भनिरहेछ, धेरैजना त्यही उहाँहरूकै क्रेजले गर्दा नि आज उपस्थिति बढेको भन्छन् नि।
हजुर, उहाँले जुन चाहिँ गर्नु भएको, जुन चाहिँ यो ल्याउनु भएको छ जुन चाहिँ कार्यक्रम छ नि, यो हर ठाउँबाट हुनुपर्छ। एकदम राम्रो गर्नुभएको छ। अब जस्तै हामी जस्तै केही नयुवाहरूले गर्ने कोसिस गर्न लाग्छौँ नि, सबैजना विदेश पलायन भइरहेछ अहिले। त्यो विदेशमा पलायन नहुनलाई यहाँनिर केही व्यवस्थित तरिकाले ढङ्गले तरिकाले अब गर्नु दिनुभएको छ उहाँले होइन, त्यो हामी एकदम खुसी छौँ। र अर्को एउटा चाहिँ उहाँले जुन चाहिँ भन्नुभएको छ, जस्तै अब फ्रिजरहरू, डिप फ्रिज सबै अब हुनेलाई त त्यो ठिकै छ, धेरै व्यवसायिकहरूलाई। जस्तै म जस्तै अब सानोतिनोमा अब महिनाको अब तपाईँको अब 1 लाख रुपियाँ नकमाउने, त्यसको लागि त्यो फ्रिजर एउटा किन्नलाई पनि मलाई गाह्रो छ। त्यो एउटामा पनि ध्यान पुऱ्याउनुपर्छ उहाँले। उहाँले भन्नु त एकदम राम्रो भन्नुभएको छ, तर ठुल्ठुलो व्यापारीहरूलाई, हामी जस्तो सानो व्यापारीहरूलाई के गर्ने, त्यो मामलामा पनि उहाँले ध्यान पुऱ्याउनुपर्छ। त्यसमा चाहिँ म यति चाहिँ
मासको कुरामा त्यति त होइन, तपाईँलाई सुझाव दिनुभयो। अरू बाहिरी कुरामा कस्तो छ? अस्ति तपाईँले जुन भयो होइन हाम्रो मिडियामा बोल्नुभयो, धेरैले ओहो बाहुबली एकदमै होइन बालेन शाहको खम्बा बनेर उभिएको छ भनिरहेको छ। कस्तो भयो त त्यो मिडियामा आइसकेपछि टोलमा कतिको हल्ला भयो, तपाईँको आफन्तले कतिको फोन गरे दाइ?
अब हुन त अब युएस अमेरिका लन्डनबाट पनि आए साथीहरू सबले पनि भने होइन राम्रो भन्नुभएको छ भनेर। किन यहाँ मात्र होइन, बालेन शाहको चाहिँ हाम्रो चारैतिरबाट वाह भएको छ, जे जे गाह्रो भएको छ उहाँ चाहिँ होइन। अब बाहिरबाट पनि त्यत्तिकै साथीहरूले एकदम सपोर्ट गरेर राम्रो गर्यो भनेछ र उहाँ चाहिँ पोजिटिभमा हुनुहुन्छ क्या। अब त्यही हो, हामी चाहिँ सबैतिरबाट हामी सपोर्टमा छौँ उहाँलाई।
भनेपछि अब समर्थन त गरिराख्नु भएको छ, आजभोलि धमाधम होइन छानी छानी बालेनको समर्थकलाई कुटपिट गरिरहेछ, जेल हाल्ने काम गरिरहेछ,
ए यस्तो हो, जो मान्छे पनि कस्तो भने कुनै राम्रो ठाउँमा त नराम्रो अवश्य हुन्छ हुन्छ। नराम्रो भयो भन्दैमा हामीले के अब भनौँ न, एउटा अब घरमा हामी बस्न गयौँ, त्यहाँ मुसा सुसाहरूले हैरान गऱ्यो भने के घर छोडेर जाने, उडुसले त्यहाँ हामीलाई सतायो भनेर के हामी घरले जलाइदिने, त्यो त भएन नि। उडुस मुसामा चाहिँ ऊहरूलाई चाहिँ मुसाहरूलाई भगाउनु पर्छ क्या, केमिकल हालेर हुन्छ के गरेर हुन्छ त्यसलाई चाहिँ भगाउने हो क्या। अब त्यो दुई चारजनालाई यसो तर्सायो भन्दैमा बालेन शाह त हट्दैन, उसको त जुन जग जनताले गाडेको छ नि त्यो जग चाहिँ कहिले हल्लिँदैन।
हल्लिँदैन। तपाईँहरू बोलिराख्नुहुन्छ, साथ दिइराख्नुहुन्छ,
त्यो एउटा एकदम साथ दिन्छु उहाँको चाहिँ। किन म अब अर्को चाहिँ के भनौँ, जसो अर्को नभनेर उहाँको चाहिँ हामी फुल सपोर्टमा छौँ।
फुल सपोर्ट।
हजुर,
आजको यो क्लासलाई के भन्नुहुन्छ समग्रमा? धेरै व्यापारी साथीहरू आउन छुटाउनु भएको छ, उहाँहरूलाई के छ सल्लाह सुझाव? दसैँ आइरहेछ।
यस्तो हो, यहाँनिर जो मान्छे यहाँनिर नआउनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो एउटा मिस गर्नुभयो नराम्रो, यो चाहिँ आएर सुन्नु चाहिँ पर्छ। मेरो हिसाबमा चाहिँ कस्तो भने अब सबै कुरो उहाँले भने पनि 100% स्योर हुन्न र हामीले भनेको कुरा पनि स्योर हुन्न। त्यो त सम्झौतामा गएर के गर्ने कसो गर्ने निष्कर्ष निकाल्नुपर्छ भोलि। मेरो हिसाब चाहिँ त्यो हो। अब।
हुन्छ, हस्, धन्यवाद हजुर। हस्।
तर यस्तो कार्यक्रम यहाँ छ, यस्तो छ भनेर उहाँले जानकारी दिएपछि म यहाँ आएँ, मेसेज पठाउनु भएको थियो। तर यो चाहिँ यहाँ मात्रै भएर तालिम मात्रै दिएर होइन, अनुगमन गर्ने ठाउँ ठाउँ गरे गर्दा चाहिँ अति उत्तम हो जस्तो लाग्छ मलाई। किन
भनेपछि अनुगमन जसरी पछिल्लो समय काठमाडौँ महानगरले गरिरहेको छ अलिक कमी भएको हो त्यो भन्नु खोज्नुभयो?
यो एकदम कमी भएको मान्छेको जनचेतना नै अलिक कमी नै छ। सरसफाइ मेन कुरो हामीलाई रोग हुने कुरो हरेक ठाउँबाट हरेक उसबाट छ। जस्तै मैले अहिले समय राखेको एउटा पेन छ, यो यसमा पनि ब्याक्टेरिया किराहरू छ, मेरो हातमा नि धेरै ब्याक्टेरिया किराहरू छ। त्यसलाई कसरी सरसफाइ गर्ने, हामीले स्वच्छ खानेकुरा हामीले कसरी खान पाउँछौँ, के खानु, हरेक कुरामा त फेरि त खानेकुरा जस्तै मानौँ न तरकारी, पानी, बाहिर हरेक चिजहरू हरेक कुरामा ब्याक्टेरिया छ। यसबाट जोगिने कसरी, जोगाउने कसरी र कसरी चाहिँ हामी सुरक्षित बन्छौँ भन्ने कुरो हो। अब यसमा त बसालाको कुरो आयो यहाँनिर चाहिँ, अब त्यो चाहिँ त्यहाँ पनि व्यवस्थित तरिकाले कसरी कुन तरिकाले काट्ने, कसरी कहाँ कुन ठाउँमा काट्ने र कसरी सरसफाइ गर्ने भन्ने कुरोमा अझै पनि ज्ञान
भनेपछि आज थ्योरिटिकल ज्ञान त भयो, अब प्र्याक्टिकल पनि काठमाडौँ महानगरले गर्नु पर्यो भनेर सुझाव दिनुभयो।
त्यो गर्नु एकदम गर्नु पर्यो।
पहिला पहिला त यस्तो पनि हुँदैन थियो रे, एउटा सामान्य कोठामा रहेर 30जना 40जना बोलाइन्थ्यो अरे, अहिले त बृहत रूपमा हजारौँजना तपाईँहरू व्यवसायहरूलाई बोलाएर महानगरले यो स्वर्णिम योजना गरेको रहेछ नि।
अनि यो एकदम राम्रो। यो हुन त पहिले त अब को थिए र महानगर भनेको त बल्ल अहिले यो बालेनजी आएर मात्रै अलिक महानगर भन्ने भयो, नत्र यहाँनिर नेता भनेको वास्तवमा हुन त म कुनै पार्टी पनि होइन, कुनै उयसमा पनि छैन, तर नेता को हो भन्ने कुरो म अझैसम्म कुनै नेतालाई म चिन्दिनँ, मान्दिनँ, मतलाई कुनै चासो छैन। किनभने जुनसुकै नेताको पछि लागेर पनि न सेवा गर्छ, न सुविधा दिन्छ, न हामीलाई केही पाउँछ। अहिलेसम्म केही पाइएको छ? केही पनि पाइएको छैन। नेताको पछि लागेर काम छैन, आफ्नै दुःख गर्ने, काम गर्ने, परिश्रम गर्ने, खाने हो। तर त्यो खाने तरिकालाई पनि आफूले व्यवस्थित तरिकाले गर्नु चाहिँ पर्छ। त्यो सँगसँगै एउटा कानुनी रूपमा एउटा नगरपालिकाले गरेको काममा पनि सहयोग गर्नु पर्यो। आफूले मात्रै म राम्रो छु मात्रै भनेर हुँदैन। त्यसको लागि
भनेपछि जुन तरिकाले तपाईँले भनिराख्नु भएको छ, तपाईँ नि स्वतन्त्र व्यक्ति हुनुहुन्छ, पहिलाका नेताजीहरू आउनुभयो, के गर्नुभयो, कस्तो ट्रेनिङ दिनुभयो, को कोलाई ट्रेनिङ दिनुभयो थाहा छैन। अहिले त तपाईँहरूलाई फोन गरेर बोलाउनु भयो नि त महानगरले आफैले।
ती होइन, महानगरले फोन गरेर बोलाउनु अहिलेसम्म, नत्र भने कुनै पनि पार्टीगत रूपमा त फलानुलाई आइज भनेर मलाई कुनै जानकारी पनि थिएन। महानगरले बोलाएर यस्तो छ कार्यक्रम, एउटा हामीलाई जानकारीमूलक काम भन्नुभयो, खुसी लाग्यो। मैले त अहिले बस्साला आफूले चलाउँदिनँ, नचलाए पनि तर अरूको व्यवसाय चलाउँदाखेरि पनि स्वच्छ होस्, सबै मान्छे अहिले निरोगी हुन्, सफा होस्, त्यो एकदम त्यो सफा खान पाओस्, कसैलाई पनि रोग नलागोस् र यो चिज खाएर म रोगी भएर बिरामी भएँ भनेर हस्पिटल जानु चाहिँ नपरोस्।
सफा माछा मासु खान पाउनु पर्यो होइन, घर घरमा जानु पर्यो। तपाईँ त कतै आफन्त पर्नुहुन्न नि मेयर साहबको, उपमेयरज्यूको?
एकदम उहाँलाई साँच्चै भन्दा वास्तवमा नजिकबाट मैले भेटेको छैन, तर उहाँको इन्टरभ्यू हरेक कुरो मैले छोडेको पनि छैन। फेरि हेर्न छैन होइन, एकदम एकदम उहाँलाई उहाँ अगाडि केही कसैले के गर्यो भने उहाँको पछि लाग्ने ज्यान बरु जाओस्, छोडिन्न।
छोडेको छैन। जसरी अहिले चर्चा छ नि, महानगरको चर्चा छ, अहिले कामको चर्चा छ, नेतृत्वको चर्चा छ, बालेनको लागि त्यस्तो गर्नु
उहाँको पछि उहाँको उहाँ अनुहार जिउ उहाँको उसलाई हेरेर होइन, कामलाई हेरेर जाने है। फेरि उहाँको घर परिवार अरू त्यो अन्त कतै ध्यान दिने छैन मलाई। उहाँको काम गराइ हेर्दाखेरि चाहिँ उहाँलाई छोड्ने कुरो होइन, उहाँको जहाँ भयो भने हामी गएर उहाँलाई साथ सब के गर्नुपर्छ त्यो गर्न तत्पर छौँ।
के कुराले त एकदमै मन जित्यो, एकदम खुलस्त तरिकाले भनिराख्नु भएको छ।
उहाँलाई काहीँ कसैमा रोकटोक नगरिकन आफ्नो तरिकाले आफ्नो उसमा तरिकाले एउटा कानुनमै हिँड्नु भएको छ, उहाँ बिना कानुन हिँड्नु भएको छैन। तर हिँड्दै जाँदाखेरि पनि हरेक काम बिग्रिरहेको दसौँ बिसौँ वर्षदेखिका काम उहाँले अहिले मेयर हुनको त कति 2 वर्ष 3 वर्ष हुँदैछ, उहाँले लगभग धेरै काम गरिसक्नु भएको छ। यस्तै काम उहाँहरूले गर्दै जानुहोस्, यस्तै होस् भन्ने चाहिँ म एकदम
तर अहिले त अलिक गाह्रो पारेको छ मेयर साहबलाई काम गर्न भनेर जनताहरूले बुझाएको छ नि।
होइन। गाह्रो पारेछ भनेर भोलि यो तपाईँको मिडिया मार्फतै भन्छु, कुनै नेता 100 जना नेता र उहाँ बालेनजी आयो भने बालेनजीको पछि लाग्छन् जनता। अब नेताको पछि कोही पनि लाग्दैन। नेता चिनिसके, को नेता कस्ता के कसो भनेर 20औँ 70औँ वर्ष यो चाहिँ कमाइ खाने भाँडोको मात्रै नेता हो। यो देशको लागि जनताको लागि यो गर्नुपर्छ भन्ने खालको वास्तवमा नेपालको लागि चाहिने खालको नेता चाहिँ यो भन्ने कुरो मैले अहिलेसम्म देखाएको छैन है सर। यो नेता चाहिँ ठिक भन्ने कुरो सबै भ्रष्टाचार, लुटतन्त्र, यो खाने ठग्ने, अब जहाँ पनि कमिसन खेल चलाउने हरेक कुरो छ। स्वच्छ नेता, राम्रो नेता, वास्तविक भनेको यो नेता भनेको चाहिँ मैले देख्न सकिनँ अहिलेसम्म।
के भन्न चाहनुहुन्छ? आज समग्रमा क्लास लिनुभएको छ, एकदम खुसी हुनुहुन्छ, अनुहार हँसिलो देख्छु, समग्रमा तपाईँले सुझाव पनि दिनुभएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण जनताहरूलाई तपाईँहरूले क्लास लिइराख्दाखेरि?
होइन, सर्वप्रथम त आफूले पहिलो कुरो आफ्नो अनुहार हेर्नु पर्यो, आफू सरसफाइ कसरी गर्ने, कुन तरिकाले व्यवसाय कसरी कुन कहाँ कसरी गरेर राख्ने। कुनै पनि जनता अथवा सर्वसाधारण अथवा भनौँ जोसुकै आओस्, यो त्यो ठुलो त्यो भन्ने कुरो होइन कि जातपात यो पनि छैन कि जम्मा दुईवटा जात छ, त्यो दुईवटा जात बाहेक अरू कुनै होइन। सफा सुग्घर लगाएको छ भने जोसुकै जुनसुकै जातको आओस् म हात मिलाउन अँगालो मार्न सँगै बसेर खान सक्छु, तर फोहोर छ भने म त्योसँग बस्न सक्दिनँ, त्यति मात्रै हो। यस्तै कार्यक्रम चाहिँ फेरि चल्दै जाओस्, बेला बेला यसरी गर्न पाइयोस्, यही चाहिँ खुसी लागिरहेछ। यहाँहरूले नि समय दिनुभयो, बोल्ने मौका दिनुभयो, हस् हस् धन्यवाद।
हस्, धन्यवाद।
सेफ सन्तोष शाह हुनुहुन्छ। नमस्ते सर।
नमस्ते नमस्ते।
जुन काठमाडौँ महानगरपालिकाको आयोजनामा मासुजन्य पदार्थ बिक्री गर्ने व्यवसायीहरूको जुन तालिम उहाँहरूलाई महानगरले दियो, यो कतिको आवश्यकता थियो, के लाग्छ यहाँलाई?
यो आजको तालिम मासु स्वच्छ खुवाउनु पर्यो भनेर महानगरपालिकाले एउटा अभियान चलाएको छ र यो एकदमै जरुरी थियो। यो दसैँ तिहारको बेलामा मात्रै नभएर हरेक टाइम गर्नुपर्ने प्रोग्राम हो यो, हैन। सो यो प्रोग्राम पछि पनि हाम्रो आइरहेको हुन्छ।
होइन? अनि यो एकदमै जरुरी छ कि यो दसैँ तिहारमा सबैभन्दा बढी मासु काटिन्छ र बाहिरबाट खसी आएर एकै दिन 5वटा खसी ढालेर राख्छ र कुन तरिकाले राख्छ, कसरी राख्ने, के राख्ने, कसरी त्यसलाई सेपरेसन गरेर राख्ने, मासु काट्दाखेरि रेडमिट कहाँ राख्ने, होइन, पोल्ट्रीको माछा, पोल्ट्रीको चिकनहरू कहाँ राख्ने, माछा काट्दाखेरि कता राख्ने, के राख्ने, कति टेम्परेचरमा राख्ने, त्यो ट्रेनिङहरू एकदमै जरुरी थियो र एकदमै राम्रो भयो कि यो प्रोग्राम डिजाइन भएको छ। हजुर
यहाँले भने जस्तो चाडबाडमा बढी खपत हुन्छ मासु होइन, र एक हिसाबले विभिन्न ठाउँबाट आउँदाखेरि अब त्यो हतारमा लतार हुन्छ भने जस्तो होइन, त्यो अलि व्यवस्थापन पनि नहोला।
हजुर हजुर
एउटा स्थानीय सरकारले जुन एउटा अभिभावकत्व भनौँ अथवा केही सिकाउनु पर्ने हो जनतालाई, त्यो गराइराखेको महसुस भएको छ यहाँलाई?
हजुर। सो म काठमाडौँ महानगरपालिकासँग एकदमै क्लोजली काम गर्छु यो फुड एन्ड सेफ्टीको विषयमा र यो लगभग 1-1.5 सालबाटै हामी प्रोग्राम बनाउने, डिजाइन गर्नेदेखि लिएर हामी गरि नै रहेछौँ अलरेडी।
हजुर, विषयमा।
र यो छिटो नै काठमाडौँको एउटा प्रोग्राम फुड सेफ्टी भनेर लन्च हुनेवाला छ र यसमा हामीले काठमाडौँमा भएको रेस्टुरेन्ट र खाद्य पदार्थ बेच्नेलाई एउटा मापदण्डमा राख्नुपर्छ भनेर यो प्रोग्राम हामीले एकदमै छिटो लन्च गर्नेवाला छौँ। त यो उहाँको महानगरपालिकाले गरिराखेको काममा यो एउटा स्वर्णिम योजनामा पनि छ, यो एकदमै ठुलो योजनामा छ र यो छिटो पनि अझ पनि हुनेवाला छ। र यो अहिले यो चाडबाडमा मासु धेरै खाइन्छ र तुरुन्तै एउटा ढिलो नगरेर एउटा ट्रेनिङ मासु बेच्ने र रेस्टुरेन्टहरूको र एउटा मिठाई बेच्ने पनि स्विटहरूको पनि नेक्स्ट विक भइरहेछ त्यसको पनि। अनि अहिले पुरै 500 जनाभन्दा माथि मासु पसलेहरू आएर ट्रेनिङ लिने गरिराख्नु भएको छ अहिले। सो यसले पनि धेरै फरक पार्छ, उनीहरूलाई जागरुक हुन्छ कि के गर्दा खराब हो, के सही हो, के खराब हो, त्यो ज्ञान अहिले बाँटिन कुरा भइरहेछ। हजुर,
यो तपाईँहरू जस्तो विज्ञ लिएर काठमाडौँ महानगरपालिकाले यो अभियान चलाइरहँदाखेरि एउटै कफीको 400-500सम्म पर्ने पसल रेस्टुरेन्टहरूमा मात्रै जनताहरू लाभान्वित हुने हुन् कि त्यो 35देखि 40 रुपियाँको चाउमिन खानेहरूलाई पनि प्रभाव पर्छ?
महानगरपालिकाको सपना र मेरो पनि एउटा सपना नेपाललाई दिने भनेको मेरो सपना र मेरो चाहना भनेको के हो भने तपाईँ जुनसुकै रेस्टुरेन्टमा र जुनसुकै भट्टीमा खानुहोस्, तपाईँको हेल्थको हाम्रो जिम्मेदारी, त्यहाँसम्म पुगाउने एउटा सपना छ। तपाईँ 5 स्टारमा खानुहोस् कि एउटा भट्टीमा खानुहोस्, त्यहाँ तपाईँलाई स्वच्छ खाना मिल्छ भनेर हाम्रो चाहना र सपना छ कि।
एकदम
सो 150 रुपियाँवाला ठाउँमा पनि कफी खानुहोस् र 25 रुपियाँवाला पनि कफी खानुहोस्, या सेकुवा तपाईँ 10 रुपियाँ 50 रुपियाँमा खानुहोस् या 500 वालामा खानुहोस्, यदि काठमाडौँ मेट्रोपोलिटनको सिटीको भित्र तपाईँ खाइराख्नुपर्छ र हाम्रो मापदण्डमा छ भने तपाईँको स्वास्थ्यको जिम्मा हाम्रो भनेर त्यो सपना छ हाम्रो।
एकदमै एकदमै सर।
त्यस्तै हजुर,
र अन्त्यमा एउटा क्वेसन गर्न मन लाग्यो, तपाईँ पनि एउटा आम नागरिक भएको हिसाबले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको विषयमा अहिले कोही छ भने बालेन्द्र शाहबाट सिक्नुपर्छ भन्ने कुराहरू अथवा एउटा बालेन्द्र शाह नाम मात्रै नभएर एउटा अभियान जस्तो धेरैले आशा गरेको व्यक्ति हुनुहुन्छ नि, उहाँहरू जस्तो युवा नेतृत्व आइसकेपछि काठमाडौँ महानगरपालिकामा केही हुँदैछ भनेर बुझ्न सकिन्छ? तपाईँलाई के लाग्छ?
धेरै कुरा भइरहेछ र धेरै कुरा भइसकेको पनि छ होइन। धेरै कुरा अब सबै अब नेपाल के छ भने हरेक कुरालाई पोजिटिभ पनि लिन्छ केही मान्छे, केही मान्छे नेगेटिभ पनि लिन्छ, केही मान्छेले स्टन्ट भन्छ, केही मान्छेले के भन्छ होइन। सो सबै कुरा देखाएरै पनि हुँदैन, भित्रभित्र पनि हुने कामहरू धेरै छ। जस्तो यो फुड एन्ड सेफ्टीको हामीले 1 सालबाट गरिरहेछौँ, त कहिले हामीले भनेन नि त। म यहाँको काठमाडौँ मेट्रोपोलिटनसँग अलमोस्ट 1.5 साल भइसक्यो काम गरेको, मैले कहीँ पनि म फेसबुकमा हालेको छैन कि म काम गरिरहेको छु र यो गरिरहेको छु। आज हुँदाखेरि पहिला एक्सनमा आओस्, पहिला गरोस्, त्यसपछि त्यस्तो यस्तो कामहरू अलमोस्ट धेरै कामहरू इनसाइडमा भइरहेछ, धेरै धेरै काम भइरहेछ र आशा राख्नुपर्छ र आशाको साथमा एउटा सहयोग पनि जरुरी हुन्छ कि एकजना मान्छेले सबै कुरा गर्न सक्दैन, तपाईँको पनि दायित्व हो राइट मान्छेलाई चुज गर्ने, राइट मान्छेलाई सपोर्ट गर्ने र जनताले देश बनाउने हो। एउटा बालेन्द्र शाहले मात्रै बनेर बनाउन सक्दैन, सो तपाईँले बनाउने हो, मान्छेले बनाउनुपर्छ र पोजिटिभ लिनुपर्छ। सबैमा सबै गुण हुँदैन, त्यति ध्यान राख्नुपर्छ। र हाम्रोमा पनि मेरोमा पनि सबै गुण छैन कि सबै कुरालाई म राइट हेर्न सक्छु र सही गलत हुन्छ, कुनै कुरालाई गलतलाई पनि सही हेर्छु, कुनैलाई सहीलाई गलत हेरेर हुन्छु। सो हाम्रो आशा छ र आशा राख्नुपर्छ र आशा यति राख्नुहोस् कि त्यो पुरा हुने आशा होस् होइन। गरिरहेछ नि त, भइरहेछ नि त, हामी कोसिस गरिरहेछ नि त। कहीँ पनि नभएको ठाउँमा हिलोमा पौडी खेल्न सक्दैन नि त। अब सबै हिलो बनाइसकेछ, त्यसमा पौडी खेलेर देखा भनेर त हुँदैन नि त, होइन? त त्यसमा पानी हाल्नु पऱ्यो नि त, पहिला पानी हालेर पौडी खेल्ने हो नि त।
हजुर,
त पानी हाल्ने काम पहिला गर्नु पऱ्यो नि त त्यहाँ, होइन? पानी भर्नु पऱ्यो, गर्नु पऱ्यो। सो भइरहेछ। म त एकदम ढुक्क छु र म एकदमै I am very happy to be part of Kathmandu Metropolitan. केही मेरो इनपुट दिन सकेकोमा म एकदमै खुसी छु र I will be always with Nepal and Kathmandu र नेपालीको लागि म जहिले पनि मेरो नलेज सेयर गर्न तयार छु र यस्तै गर्न पाऊँ। Thank you very much.
हस्, धन्यवाद सर। हस्, thank you.
Thank you.